भन्न सक्छ भयो भुल मान्दै नमान्नु, गर्छ कुरा उसले फजुल मान्दै नमान्नु, तिम्रा लागि जुन तारा झारिदिन्छु भन्ला, तिम्रा लागि जुन तारा झारिदिन्छु भन्ला, भन्दैछु तिमीले बिल्कुल मान्दै नमान्नु, भन्न सक्छ भयो भुल मान्दै नमान्नु। के तपाईलाई यस्तै साहित्य मनपर्छ? यदि मनपर्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
साँझ पर्यो दिन नढली म कसरी भनौँ, हावा पात हल्लियो हावा नचली म कसरी भनौँ, सुनामी बनेर आउँदा तिम्रा ती यादहरू, सुनामी बनेर आउँदा तिम्रा ती यादहरू, मन भक्कनियो आँसु नझरी म कसरी भनौँ, मन भकानियो आँसु नझरी म कसरी भनौँ, हिरा माग्छौ मोती माग्छौ खै के के माग्छौ, यता खाली छ बगली म कसरी भनौँ, सुनामी बनेर आउँदा तिम्रा ती यादहरू, हिरा माग्छौ मोती माग्छौ खै के के माग्छौ, यता खाली छ बगली म कसरी भनौँ, जो कहिले फुलेन मेरो मनको ढुकढुकीमा, जो कहिले फुलेन मेरो मनको ढुकढुकीमा, उसैलाई आज म कसरी मखमली फुल भनौँ, उसैलाई आज म कसरी मखमली फुल भनौँ। माया।
वाह वाह वाह, यो सुनामी याद कस्तो हुँदो रहेछ, अलिकति अनुभव सेयर गरौँ न।
आछु। सुनामी याद, सुनामी याद
कसरी आउँछ त्यो? कति वेगमा हुन्छ कि शान्त भएर आउँछ कि कतिको घातक हुन्छ, कतिको पिरोल्छ?
हौसला दिने मान्छे भयो भने त माइक्रोफोन नै चाहिँदैन।
प्रेम विवाह गरेको मान्छे प्रेम प्रसङ्ग जोड्दा अलिकति सहजै जवाब दिनुहोस् न, सुनामी याद कस्तो हुन्छ नि? तपाईँ भोगेको होला पक्कै पनि।
म चाहिँ आफैले लेख्ने, यो चाहिँ ज्योति मगर दिदीको के चाहिँ रे, रोक्नु न, एउटा उहाँको शब्द चाहिँ कस्तो मिठो के, त म त के भन्छ फ्यान पनि हो उहाँको, चाहिँ यो शब्द एकदम पनि मन परेको मलाई।
के?
मै मरिगयो भने मेरा डायरीमा हेर्नु, तिम्रै नाममा कोरिएका तिनै सायरीमा हेर्नु, मैले तिमीलाई मन पराएको कुरा, मन पराउँछु भन्नलाई डराएको कुरा, लेखेको छु कति पुरा कति अधुरा। माया।
आहा, यो चाहिँ ज्योति मगरले वाचन गर्नुभएको थियो।
एकदम मैले देखाएको थिएँ, एकदम यस्तो राम्रो कि मलाई कस्तो मन छोएको क्या, फेरि ठ्याक्कै कन्सेप्टमा बसेछ।
यसरी गजल आफै सिर्जना गर्नुहुन्छ, कति बेला गर्नुहुन्छ यो चाहिँ?
अब चाहिँ यस्तो हुन्छ, जता मलाई चाहिँ कतै म फेरि प्रायः बाहिरतिर कतै निस्किँदिनँ, मलाई चाहिँ एकान्त एकदम मनपर्छ।
राति गर्नुहुन्छ या त काम गर्दा गर्दै दिमागमा कसरी यो कापीमा साभार गर्नुभएको छ?
देख्यो भने पनि आउँछ फेरि मलाई, यस्तो केही रहेछ भने ठिकै दिमागमा सेभ भइहाल्छ क्या, अनि सेभ भइहाल्छ।
हिँड्दा हिँड्दै?
अनि सेभ भइहालेपछि फेरि